होइन, यता वार्ता भइरहेको के?
भइरहेछ। होइन त उसलाई प्रब्लम छैन भने तपाईँलाई के प्रब्लम?
होइन, एकछिन एकछिन एकछिन, ए छैन भने अहिले छोडिदिनु अहिले, होइन हुन्छ दाइ।
उसलाई प्रब्लम छैन भने
आधिकारिक के भनेको गर्दै भनेको उनले प्रधानमन्त्री कार्यालयको कुरा गरेको हामीले होइन।
नमस्कार दर्शक महानुभाव, जेनजी आन्दोलनमा घाइते भएका जेनजी समूहहरू फेरि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटारमा आउनु भएको छ। धेरै भेटघाट भयो, धेरै वार्ता भयो, तर निष्कर्ष केही निस्किरहेको छैन। बारम्बार जेनजी घाइते यहाँ आउने, फेरि सुशीला कार्कीसँग भेट्ने, कुनै समूहलाई भेट्न दिने, फेरि अर्को समूहलाई भेट्न नदिने भने यो ट्रिक्स, यो चालबाजले धेरै हामी दिक्क भए भनेर फेरि उहाँहरू यही बालुवाटार अगाडि जेनजी घाइतेहरू आउनु भएको छ। अब त केही निष्कर्ष निकाल्नुपर्छ।
हुन त यो अहिलेको सरकार चाहिँ जनताको सरकार होइन, अन्तरिम सरकार भने हामी नेपालको सरकार हो। यो आइएनजिओ एनजिओ बार बारको सरकार हो। यिनीहरूले हाम्रो माग सुन्नुपर्छ भने हामी त्यहाँ गएपछि यिनीहरूले त चुनाव गराउनु खोजिरह नि, हामी त चुनाव गराउनु त लाग्दैन। यी भ्रष्टहरूलाई फेरि बाटो खुल्ला गर्न त हामी चाहन्नौँ। हामी त यो देशलाई कसरी उन्नतितर्फ लाने भनेर अब योभन्दा पछाडि त फेरि दोहोऱ्याएर आन्दोलन गर्नु नपरोस्, फेरि युवा देशमा मर्न नपरोस्, यो नै समय हो। अन्तिम लडाइँ यही हो, अन्तिम गोली चलाइ पनि यही हो। अहिले नै जे जे गर्नुपर्ने छ गर्ने अहिले हो भनेर लागि बद्ध भएर आएपछि यिनीहरूलाई थाहा भयो नि त, अस्ति हामी छिरेको थियौँ नि त, हामीले जोडजाड यिनीहरूसँग माग प्रस्ताव राख्न सक्यौँ नि, त्यही भएर हाम्रो नाम नहाले होला सिधा कुरा भन्दाखेरि।
तपाईँ बोल्नेमा एक्सपर्ट हुनुहुन्छ, उहाँले प्रश्न गर्यो भने तपाईँ मजाले जवाब दिन सक्नुहुन्छ, त्यही भएर तपाईँलाई छिर्न नदिएको हो कि वास्तविक के हो, कि तपाईँ कहीँबाट परिचालित हो कि कसो, त्यस्तो कुराहरू पनि आइरहेछ नि। अहिले जेनजेमा पनि विभिन्न किसिमका समूह भए, धेरै लिडरहरू भएको छ। अब तपाईँ चाहिँ कुन जेनजे, कस्तो जेनजे भन्ने कुरा पनि आउँछ।
होइन आउँछ त्यो मान्छेले भन्न मिल्छ, परिचालित पनि भन्छन्, यहाँ राम्रो कुरा गर्ने र राम्रो काम गर्नेलाई भन्ने चाहिँ परिचालितै हो। तर एउटा कुरा चाहिँ म भन्छु होइन, कोहीसँग परिचालित एक रुपियाँ पैसा खाएर परिचालित भएको चाहिँ प्रमाण देखाइदिनुहोस् होइन। होइन भने भन्ने मान्छेलाई होइन मेरो छेउमा आएर मसँग टेबल टक गर्नुहोस् होइन, त्यसपछि म भनिहाल्छु नि परिचालित हो कि होइन। हामी बिहान घाइतेहरूसँग भेट्नलाई बिहान 6 बजीबाट बेलुका 10 बजीसम्म कुम्दाखेरि छ नि, हामीले खानासाना खाँदैन कि घरबाट, पानीको भरमा कुदै हुन्छ हामीसँग, हाम्रो घाइते सम्पूर्ण हाम्रो टिमसँग होइन, वास्तवमा होइन नि।
तपाईँहरू चाहिँ असली घाइते, सुन्नुहोस् न, तपाईँहरू चाहिँ असली घाइते, गोली लागेका घाइतेहरू हुनुहुन्छ, ठुलो टिम छ तपाईँहरूसँग, 2400जना नै घाइतेहरूलाई युनाइटेड गराउँदै हुनुहुन्छ। असली जेनजीहरू वास्तवमा व्यवहार त हेर्दा तपाईँहरू पर्नुहुन्छ, किन गोली तपाईँहरू खानुभयो, भिड्नुभयो तपाईँहरू, लड्नुभयो तपाईँ, क्रान्तिमा तपाईँहरू होमिनुभयो, तपाईँहरूलाई चाहिँ किन छिर्न दिएन होला आज?
त्यही त हो नि। अब यो आजको मिटिङ चाहिँ के प्रधानमन्त्रीले राखेको मिटिङ हो, यो वार्ता 7 दलीय वार्ता बनाउनु प्रधानमन्त्रीले बनाएको त, यो बार बार यो रक्षा बमहरू जस्ताले बनायो।
अस्ति जानुभएको थियो नि, अस्ति जान दियो, आज किन जान दिएन तपाईँलाई?
अस्ति हाम्रो मागहरू तपाईँले सुन्नुभयो नि त, कस्तो जोरजार थियो त माग, के सारा नेपालीको माग थियो के, त्यो माग बोकेर गएको थियो नि त। यहाँ त नेपालीको सम्पूर्ण नेपालीको माग त यिनीहरूले सुन्न चाहँदैन, यिनीहरूले सुन्ने भने त भ्रष्टहरूको, यिनीहरूले त के गरिरहेछ, यिनीहरूले प्रधानमन्त्रीमा नाम लेखाउनु छु होइन, लेखाइहाल्यो। अनि तपाईँलाई थाहा छ अर्को कुरा, सुशीला कार्की छ नि अन्तरि यही संविधान मान्दैन किन थाहा छ, अर्को संविधान लेख्ने बित्तिकै सुशीला कार्की जेल जान्छ,
त्यसो भए अब तपाईँहरू गर्नु चाहिँ के हुन्छ? अब के गर्ने? तपाईँहरू चाहनुहुन्छ उहाँसँग भेटवार्ता गरौँ, केही निष्कर्ष निकालौँ, केही छलफल गरौँ भनेर, उहाँ तपाईँलाई भित्र छिर्न पनि दिँदैन। अब चाहिँ गर्ने के? फेरि अर्को गोली खान तयार हुनुहुन्छ?
अर्को गोली किन नखानु, यिनीहरूसँग त्यतिकै दब्छ, यिनीहरूलाई त्यतिकै छोड्छ, त्यतिकै छोड्छ। यो देश त होइन अन्तिम भने अन्तिम विकल्प भने यो देश बनाउने नै हो, यिनीहरूकै हातबाट बनाउँछ होइन, तर देश बनाउन छुट्टै आउँछ मान्छे होइन, त्यो यिनीहरूले ल्याउन बाध्य हुन्छ होइन। देशको अवस्था यिनीहरूले जतिसुकै खेलोस् कि, यिनीहरूको राजनीति कति भइरहेछ, को आउन नदिने, यिनीहरू यो भ्रष्ट आउन दिन खोजिरहेको छैन, तर देशमा अलिकति राम्रो काम गर्ने मान्छे हुन्छ नि, त्यो आउन दिइरहेको छैन कि यिनीहरूले भ्रष्टहरूलाई बाटो खोल्न खोजिरहेछ यिनीहरू।
तपाईँहरू फ्रन्ट साइडमा आउनुभएको छैन कि?
आन्दोलन चाहिँ तपाईँ गर्ने, अनि
एकछिन ल, तपाईँहरू फ्रन्ट साइडमा आउन थाल्नुभयो, तपाईँहरू बोल्न थालेपछि जनताले तपाईँहरूलाई खोज्न थाले, तर जो जेनजीमा लिड गरिरहेका अनुहारहरू छन् नि, उनीहरू तपाईँसँग भेट्न आए, कुरा गर्न आए, छलफलमा आए?
छैन छैन, हामीसँग त हामी सबैजनालाई आह्वान छैन, हामी सबले आह्वान छैन छैन छैन।
मिराज ढुङ्गाना पनि आएको छैन, सुदन गुरुङ पनि आएको छैन।
मैले कतिचोटि नै भनिरहेको छु उनीहरूलाई, मैले कति सपोर्ट गरिरहेको थिएँ भने पहिलाको मिडियाहरू हेर्दा हुन्छ है, मिराज ढुङ्गाना, सुरज गुरुङ यिनीहरूलाई चाहिँ होइन कसैले छोयो भने खबरदार भनेर बस्ने मान्छे म हो ल। अनि त्यसपछि होइन सबैकोलाई यिनीहरूलाई सबैजनालाई चाहिँ मैले जसरी हुन्छ जोगाउनुपर्छ यिनीहरूले गर्छ भन्ने भएको थियो। तर अहिले म यिनीहरूको खुलेआम विरोध किन गरिरहेको छु थाहा छ? यिनीहरूमा लिडरसिपताको कुनै पनि छैन, यिनीहरू परिचालित हो के।
आन्दोलन जहिले तपाईँहरू गर्ने, गोली चाहिँ तपाईँ खाने, घाइते चाहिँ तपाईँ हुने, अनि आन्दोलनको लिडर सुदन गुरुङ बनाउँदो रहेछ, मिराज ढुङ्गाना बनाउँदो रहेछ।
लिडर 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 त्यो मिराज ढुङ्गाना लिडर, त्यो सुरज के यो गुरुङ भन्ने त्यो लिडरै होइन के, तिनीहरू कसरी लिडर हुन्छ? त्यो जेन्जी हो तिनीहरू, तिनीहरू पानी बाँडुवा होइन।
अनि पानी बाँड्ने चाहिँ जेनजी लिडर भन्दो रहेछ पत्रकार सम्मेलन गरेर।
आइएनजिओ त्यही हो,
उहाँ चाहिँ अहिले उहाँकै सपोर्टबाट यो सुशीला कार्की बन्नु भएको छ। ल,
घुसपेट हो के, घुसपेट हो। आज त्यहाँ वार्तामा हाम्रो नाम आउँथ्यो यदि हाम्रो दुईवटा माग नभइदिएको भए, त्यो हाम्रो मागमा चाहिँ दुईवटा माग नभइदिएको भए।
दुईटा माग चाहिँ के के थियो?
कुन माग थियो तपाईँहरू सबैलाई
हामीले एउटा हाम्रो मेन माग थियो एकचोटि जसरी हुन्छ जनमत सङ्ग्रह गर्नुपर्छ राजा र राष्ट्रपतिमा, अनि अर्को माग थियो वैदेशिक राजनीति हस्तक्षेप बन्द गरिनुपर्छ। त्यो दुईवटा माग सुनेपछि यिनीहरू कामै आयो क्या, हामीसँग डरा चाहिँ तिनीहरू त्यो कारणले
तपाईँले बार बार फाउन्डेसनको नाम पटक पटक लिएपछि पनि तपाईँलाई आज नबोलाएको हो कि भन्ने लाग्दैन?
हो। त्यो होला, हामीले अब सोध्या हो होइन, सबैजना बाहिर त्यही हल्ला खाइ छैन, बारबाराको सरकार बारबाराको सरकार भनेर हल्ला छ। हामीले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरू बारबाराको सरकार हो भनेर सोधेकै हो, मरिजाउँ सोधे त्यही हो होइन। अब सोद्धाखेरि उनीहरू मर्निताले रिसाए, मर्निताले लडाइँ लड्न आउँछ होइन। अब त्यसमा चाहिँ अब के हो त
त्यसो भए जो बारबारा फाउन्डेसनको प्रशंसा गर्छ भने ऊ प्रधानमन्त्री कार्यालय छिर्न पाउने, तपाईँ विरोध गर्नुभयो भने छिर्न पाउनुहुन्न?
होइन। यो सरकार अगाडि एनजिओ आइएनजिओ के के बारबारा के के भन्ने संस्था नि, एउटा नाम लिनु त गाई बनाउनु बेर छैन, बोल्नु त खाउँला जस्तो गर्छ हिँ गरेर हामी भोगेर हामीलाई अति चुपचाप बनाइदियो।
तपाईँले अस्ति हाकाहाकी प्रश्न गर्नुभयो, जेनजीको असली मागहरूको बारेमा कुरा गर्नुभयो, त्यसकारण तपाईँलाई आज नबोलाएको भन्ने लाग्छ?
यो सरकारलाई त होइन सोद्धा पनि हुन्छ होइन, यो सरकारले हामीलाई चाहिँ होइन टाढाबाट देख्ने बित्तिकै थुर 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 हुन्छ कि। हामीले अस्ति गृह मन्त्रालयमा जाँदा र यो प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि हाम्रो क्वेसनले यिनीहरूले पानी खाथे, ल पानी खाथे कि हामीले पुरै जनताको क्वेसन जनतासँग सोधी सोधिकन जनताको आवाज लेखेर लिएर गएर हामीले यिनीहरूसँग यति प्रतिवाद गरेका थियौँ, यति क्रस क्वेसन गरेका थियौँ होइन, यिनीहरूले एन्सर दिन नसकेको थियो। सुशीला कार्की अस्तिको मिटिङमा कार्यक्रम सञ्चालन हुँदा हुँदा जवाफ दिन नसकेको जुरुको उठेर हिँड्या होला।
तपाईँलाई अघि भर्खर पनि दुईजना छिर्न दिने, एकजना अभिषेक श्रेष्ठ, अर्को तपाईँको नाम आएको थियो। अभिषेक श्रेष्ठ चाहिँ छिर्यो, तपाईँलाई चाहिँ के भयो त फेरि?
अब यस्तो हो, अब म चाहिँ यहाँ बाहिर जस्तो प्रस्तुत हो, भित्र पनि मेरो त्यही प्रस्तुत हो। मेरो यहाँ बाहिर एउटा भित्र अर्को मेरो हुँदैन, एउटै हो मेरो माग होइन।
हुँदैन।
अस्ति तपाईँलाई मैले चाहिँ अब अस्ति प्रधानमन्त्रीको अहिलेसम्म कोही आँटिलो मान्छे छ भने मिडियामा आफ्नो सार्वजनिक नम्बर दिएर पर्सनल नम्बर दिएर आइज, सबैजना एकजुट हुनुपर्छ, सबैजना आउनु हामीसँग, ल को को भिड्न मन छ मेरो नम्बर यो होला, भिड्न आइज भनेर त्यस्तो दिने मान्छे अहिलेसम्म कोही देख्नु भएको छ?
तपाईँहरू घाइते टिमको नेतृत्व गर्दै हुनुहुन्छ,
र प्रधानमन्त्रीको छेउमै बसेर यदि बाहिर आन्दोलन हुने क्रम जारी छ, भइरहेछ, मान्छे गरिरहेछ, भोलि मान्छेहरू यो वादी र त्यो वादी भएर द्वन्द्व गरिरहेछ, भोलि सम्पूर्ण जनताले चाह्यो भने के सिंहासनमा राजा ल्याएर चाहिँ राजा आएर बस्न चाह्यो भने तपाईँले बस्न दिन सक्नुहुन्छ? जनताले भन्यो भने तपाईँ मान्नुहुन्छ भनेर क्वेसन गर्ने मै हो। ल चुपचाप चुपचाप होइन, त्यो त चुपचाप हो।
अनि के भन्नुभयो त्यो भनेपछि? ए, राजाको नाम लिने बित्तिकै सुशीला कार्कीजी पनि चुपचाप?
मैले बोलेको मसँग त अस्ति मलाई पनि होइन, अस्ति भित्र बोल्दाखेरि नै मैले बोलेको सोधेको क्वेसनमा मलाई कसैले वाद प्रतिवाद मलाई त कसैले गर्नु भएन।
नेताहरू त हिजो डराउँथे, आन्दोलन पछिको सरकार पनि डरायो राजा भन्ने बित्तिकै।
यिनीहरूले अहिले यिनीहरू त्यो हो र यिनीहरू अहिले यो के भन्छ यो काङ्ग्रेस एमाले माओवादी यो छ नि, यिनीहरूसँग तुरुरुरुरु कामेर यिनीहरू चुनाव गर्न लाग्यो। एमाले केपी ओलीसँग कामेर यिनीहरूले त्यतिकै चुनाव गर्न बल गरिरह, यिनीहरूले केही गर्न सक्ने होइन, आँट छैन यिनीहरूको, छाती हुनु पऱ्यो के। 25वटा फाइल त रवि लामिछानेले खोलेर ठिक पारिदिइराखेको छ त सांसदमा अस्ति नै, त्यो त झ्याम झ्याम खोलाउन सक्दैन यिनीहरूले। के चाहियो यिनीहरूलाई?
होइन, यत्रो आन्दोलनको उपलब्धिपछि त्यत्रो 76 जनालाई गोली हान्नेलाई त समाउन सकेको छैन भन्छन् मान्छेहरू।
यिनीहरूले समाइरह, जेनजीलाई समाइरह, 24 गतेकोलाई समाइसक्यो, अब 23 गते मागी होला, त्यसमा हामी पर्ने हो।
रगतको खेलबाड गऱ्यो भने कसैले तिनीहरूलाई पनि छोड्ने छैनौँ हामी। अब हामी मर्न पनि तयार छौँ कि हामी एक दिन मर्ने नै हो, सबैको पालो आउँछ, तर ढिलो चाँडो हो। तर यदि हत्यारालाई कारवाही गर्न सकेन भने अहिले हेर्दा हेर्नु न, यी युवाहरू आज के हुन्थे, युवाहरू भोलि डक्टर बन्थे, पाइलट बन्थे, देश बनाउँथे। आज यिनीहरूको हालत हेर्नुहोस् त, यिनीहरूलाई घाँस बास र उचित राहतको व्यवस्था भएन भने यो देशमा भोलि हजारौँ मान्छेहरू कि हामी गोली थाप्दै हिँड्ने, सधैँ हामी गोली थाप्नलाई आएको यो देशमा, हामी पनि दुर्गम क्षेत्रबाट आएको, कालीकोट कर्णाली प्रदेशबाट, कर्णाली प्रदेशको कति पीडा छ। कुनै समय हामी 15 दिन म काठमाडौँ आउँदाखेरि 15 दिनको यात्रा हिँडेर आएको, पैदल यात्रा, मलाई अहिले पनि अनुभव छ क्या। तर आज देश यस्तो दुर्घटना जाँदाखेरि अब यसलाई कसरी सुशासनतर्फ लिने, कसरी हामीले व्यवस्थित तरिकाले लिने भन्ने कुराहरू चाहिँ मैले मनन गरेको छु। यदि हत्यारालाई कारवाही गर्न छैन, पहिलो गोली म सुभाष मैले खान्छ, यो तपाईँहरू एक्का होस्। भोलि मैले गाउँ गाउँबाट यहाँ हत्यारालाई माफियाहरूलाई लखेट्ने मेरो म लखेट्छु। यदि भोलि अहिले पछिल्लो समय के छ भने गाउँको जनताहरूको माग के छ भने स्थानीय निर्वाचन खारेज गराउनुपर्छ। स्थानीय निर्वाचनले गर्दा अहिले जनताहरू दाजुभाइहरू जुझ्ने काम भइरहेको छ। यो
कस्तो स्थानीय सरकार नै खारेज गर्ने?
स्थानीय तहमा जुन निर्वाचन हुन्छ नि तपाईँको, स्थानीय तहमा चाहिँ के हुन्छ, प्रदेश भने स्थानीय तहमा जुन पार्टीहरूले झन्डा गर्छ, एउटै घरमा चारवटा भाइहरू छ, अलग अलग पार्टी छ, अनि उनीहरू कुटाकुट गरेका छन् गाउँमा।
होइन, प्रदेश खारेजी त सुन्नेको थियो, तपाईँ फेरि कस्तो माग गर्दै हुनुहुन्छ?
होइन, मैले होइन प्रदेश खारेज पनि गर्ने, स्थानीय तहमा जुन छ नि स्थानीय निर्वाचन हुन्छ नि तपाईँहरूलाई, स्थानीय निर्वाचनमा के छ भन्दा तपाईँहरूको भाइ भाइ जुझ्ने, दाजुभाइ बुझ्ने, हाम्रो सबै त समस्या त
स्थानीय सरकारै खारेज गर्नुपर्छ होइन? अनि कसले प्रतिनिधित्व गर्ने त? स्थानीय सरकार चाहिँदैन?
स्वतन्त्र व्यक्ति आउँछ, जनताले चाहेको, जनताले रुचाएको, जनताले मनमा बसेको व्यक्ति हो।
त्यसको लागि पनि त भोट हुनु पर्यो होला नि त, कि तपाईँले त्योका लागि दिँदा हुन्छ?
त्यसको लागि त राज्यले, त्यसको लागि त निर्वाचन आयोगले व्यवस्था गरिदिनु पऱ्यो नि त एउटा त।
अनि त्यही त हुन्छ त हुन त।
त्यही हो। अनि मैले भनेको जुन अब पछिल्लो समय यो दुर्घटना अब हामी
अनि सुशीला कार्कीलाई हटाएर कसलाई ल्याउने त? के छ तपाईँको विचार?
अब यो त अब तपाईँको पछिल्लो समय अब आउनु होला नि कोही अरू राम्रो पात्रहरू होला, जेनजीहरूको माग एजेन्डा कसो जसले पुरा गर्यो, जसले पुरा गर्न सक्छ नि जेनजीहरूको माग त्यहाँ आउँछ नि।
कस्तो अन्यलता तपाईँले, यो अन्यलता के भन्नुभएको? को आउँछ भन्ने नै थाहा छैन, अनि के भन्दै हुनुहुन्छ तपाईँले? फेरि डिस्कट गर्ने
तपाईँहरू घुमाइफिराइ त्यही कुराहरू ल्याउनुहुन्छ होइन।
होइन? तपाईँले विकल्प खोज्नुपर्छ भन्दै गर्दा सुशीला कार्की
ब्यालेटबाट आउनु पर्यो, ब्यालेटबाट आउनु पर्यो के, मान्छेले छानेर आउनु भएन, ब्यालेटबाट आउनु पर्यो।
मान्छेले ट्यालेन्टबाट आउनुभयो क्या।
भोट हालेर, हामीले भोट हालेर होइन मान्छे आउनु पर्यो, बुझ्नु भएन?
चुनाव आउँदैछ त नि, चुनाव आउँदैछ त,
होइन, अहिले यो किन आएको त नि? चुनाव पछिको कुरा आफ्नो ठाउँमा छ के, होइन?
यो सर एकछिन है सर, एकछिन यो कहाँबाट आउनुपर्छ?
ब्यालेटबाटै मान्छे आएन भने डेमोक्रेसी कहाँ भयो?
सबैभन्दा एकछिन है सर, हो सबैभन्दा
लोकतन्त्र कता गयो? ब्यालेटबाट यदि मान्छे आउँदैन भने होइन डेमोक्रेसी कता गयो? त्यो भन्नुहोस् पहिला सुरु ल।
ब्यालेटबाट आउनको लागि त चुनाव छँदै थियो नि।
एकछिन है सर, एकछिन है सर।
हो।